Trip2nepal.com. Book your flight tickets online.
नमस्कार। जनजिज्ञासाका सवाल, रहस्यमा रहेका विषयवस्तु, विषयको चुरो कुरो खोतल्ने प्रयास अनि कतिपय अनुत्तरित प्रश्न। कार्यक्रम यक्ष प्रश्न।
एकीकृत नेकपा माओवादीबाट अलग भई गत असार पहिलो साता नेकपा माओवादी गठन भयो। नयाँ पार्टी गठनका लागि स्थायी समिति सदस्य नेत्र विक्रम चन्द विप्लवले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। प्रचण्ड र बाबुराम भट्टराई लगायतका नेताहरू प्रतिक्रियावादी भएको ठहर गर्दै नेकपा माओवादी गठन गरिएको थियो। मोहन वैद्य किरणको नेतृत्वमा नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुग्ने नेताहरूमध्ये विप्लवले सबैभन्दा पहिले अध्यक्ष प्रचण्डसँग जोहारी सुरु गरेका थिए। विप्लव र प्रचण्डका बीचमा पहिले निकै हिमचिमको सम्बन्ध थियो। भूमिगत कालमा नेतृत्वको केन्द्रीकरण भन्दै प्रचण्डलाई सर्वशक्तिमान बनाउन विप्लव लगायतको युवा समूहले भूमिका निर्वाह गरेको थियो। सो समूहले बाबुराम भट्टराई, रामबहादुर थापा लगायतका नेताहरूलाई नेतृत्व केन्द्रीकरणका लागि बाध्य पारेको थियो। रोल्पामा प्रचण्डको सचिवालयमा रहेर काम गरेका विप्लव शान्ति प्रक्रियामा आएपछि उनीबाट टाढिएका हुन्। माओवादीको चर्चित खरीपाटी भेला होस् वा पालुङटार बैठकमा प्रचण्डले विप्लवको नामै किटेर अबको अन्तर्द्वन्द्व विप्लवसँग हुने बताएका थिए। सैद्धान्तिक विमति एउटा पाटो होला। जानकारहरूका अनुसार शान्ति प्रक्रियामा आएपछि प्रचण्डले वर्षमान पुन लगायतको टिमलाई काखी च्यापेपछि विप्लव असन्तुष्ट बनेका थिए। उनमा तार्किक क्षमता छँदैछ, साथै उच्च महत्वाकांक्षा पनि। विप्लवको क्षमता र उच्च महत्वाकांक्षालाई धेरैले पार्टी विभाजनको कारक मान्छन्। नवगठित माओवादीको नेतृत्वको कार्यशैलीप्रति विप्लव असन्तुष्ट रहेको बताइन्छ। उनको सोचमा नेकपा माओवादीको बाटो तय हुने धेरैको विश्लेषण छ। यक्ष प्रश्न यो छ, उनी माओपार्टी माओवादीमा फर्कन्छन् या युद्धमा होमिन्छन्?
विप्लवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पुरानो पार्टीमा कहिले फर्कनुहुन्छ?
त्यो त अहिले कुनै सन्दर्भ नै छैन।
माओ पार्टीको अध्यक्षले आह्वान गरिसक्नुभयो, खुलासा गरिसक्नुभयो।
त्यो पनि तपाईँहरूको मात्रै विश्लेषण हो। माओपार्टी भनेर पनि हामीले भनेका छैनौँ। माओवादी पार्टी पुनर्गठित भएको छ र यसको क्रान्तिकारी मूल प्रवाहको नेतृत्व अहिले किरण कमरेडको नेतृत्वमा यो माओवादी पार्टीले गरिरहेको छ।
फेरि किरण कमरेडकै नेतृत्वमा एकीकृत माओवादीमा समाहित पनि हुँदै हुनुहुन्छ नि,
होइन, त्यो एकदमै दुष्प्रचारको कुरा मात्रै हो, कुनै तुक छैन त्यसमा।
तपाईँहरू फर्किनुहुन्न?
होइन, फर्किने कुरा पनि होइन यो। यो त राजनीति भनेको कुरा त देशको आवश्यकतालाई, जनताको आकांक्षाहरूलाई नेतृत्व गर्ने कुरा छ।
एक वर्षमा के गर्नुभयो त? नेतृत्व गरेँ भन्ने ठान्नुहुन्छ?
सबैले बोध गर्ने गरी हामीले कदमहरू चाल्यौँ, त्यो चाहिँ साँचो कुरा
प्रतिक्रिया मात्रै जनाउनु भयो, कदम चाल्नु भएन। तपाईँले कदम चालेर यो गरौँ भन्ने केही छ?
हो। होइन, नेपालमा एउटा राष्ट्रिय स्वाधीनताको जो एउटा सङ्कट हो, त्यसको प्रतिनिधित्व कुनै न कुनै रूपले जनताको आकांक्षालाई माओवादी पार्टीले लिड गर्यो, नेतृत्व गर्यो भन्ने अनुभूति त पक्कै छ।
कहाँनिर गर्नुभयो?
यदि हामीले त्यसो नगरेको भए देशले निकै ठुल्ठुला
त्यो त एउटा पाटो छ, कहाँनिर गर्नुभयो, यहाँनिर हामीले यस्तो गऱ्यौँ भनेर भन्ने लागि।
होइन, लगातार जस्तो तपाईँले हेर्नुभयो भने माधवजीको पालामा उठेका एयर मार्सलका कुराहरू, जलस्रोत सम्बन्धी विषयहरूमा हामीले बहस गऱ्यौँ।
त्यो त पार्टी विभाजनभन्दा अगाडिको कुरा भयो।
अझ मूर्त ढङ्गले होइन, मैले त्योमा हामीले नै गऱ्यौँ।
पार्टी विभाजन भइसकेपछि
त्यसै त्योभन्दा पनि अझ सबैले बुझ्ने सिधा कुरा त के छ भने बाबुरामजीले जति बेला राष्ट्रलाई क्षति पुग्ने गरी विप्प गर्नुभयो, होइन, जलस्रोत सम्बन्धी सम्झौताहरूको तयारी चल्यो र यतिसम्म कि सबभन्दा संवेदनशील मानिएको एयरपोर्टको बारेमा बहस भयो। यी सबै बारेमा हाम्रो पार्टीले जो दृष्टिकोण अगाडि सार्यो त्योमा जनताको समर्थन रह्यो।
ठुल्ठुला सभाहरू भए, 2-4 हजार सहभागी भएर है,
होइन, किन दुई चार सभा, लाखौँ जनताहरू सहभागी भएका कार्यक्रमहरू भए नि।
त्यो त प्रचण्डको नेतृत्वमा भएको हो।
होइन, हाम्रै नेतृत्वमा हामीले गऱ्यौँ नि।
खोइ हामीले त देखेनौँ।
होइन, तपाईँहरूलाई त्यो कन्फ्युजन भएको मात्रै हो। लाखौँ जनता हामीले परिचालन गरेका छौँ राष्ट्रिय स्वाधीनताको पक्षमा।
तपाईँहरूले प्रतिक्रिया जनाउनु भयो, भारतीय गाडी चल्न नदिने भन्नुभयो, नम्बर प्लेटका गाडीहरूलाई निषेध गर्नुभयो, फिल्ममा निषेध गर्नुभयो, तर घुँडा टेक्नुभयो र भन्नुभयो कि प्रचारात्मक आन्दोलन हो यो।
होइन होइन होइन, त्यति बेला हामीले एउटा भनौँ हामीमाथि जो दबाव थियो त्यसको प्रतिवाद हामीले गऱ्यौँ।
र हामीले के भन्यौँ भने तपाईँहरू यो नगर्नुहोस् है, कुनै पनि शक्ति केन्द्रहरूले हाम्रो देशमाथि हामीमाथि अनावश्यक हस्तक्षेप नगर्नुहोस्, त्यसको प्रतिवाद हुन्छ भन्ने एउटा सङ्केत हामीले दियौँ। र मलाई लाग्छ त्यो सबैलाई बोध भएको हुनुपर्छ। माओवादी पार्टीले चाह्यो भने र नेपाली जनताले चाह्यो भने।
तर तपाईँहरूले अनिश्चितकालीन भन्नुभयो र 3 दिनमा फिर्ता गर्नुभयो, तपाईँहरू घुँडा टेक्नुभयो।
होइन, घुँडाको कुरै होइन नि, यो त एकदम सिधो कुरा के छ भने उहाँहरूले समीक्षा गर्नुपर्ने, नियमन गर्ने कुरा उठेन, तपाईँलाई थाहा छ होला नि। यतिसम्म भयो कि सबै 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 ट्रकहरूमा, सबै गाडीहरूमा नेपाली अस्थायी नम्बर बनाएर टाँस्ने कुरा पनि त भयो त। त्यहाँसम्म त व्यवसायीहरूले पनि स्वीकार गर्नुभयो नि।
भनेपछि एक वर्षको कार्य समीक्षा गर्दा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ?
हो, निश्चित रूपले हामी एकदमै उत्साहित कहाँ छौँ भने हाम्रो बारेमा जो कन्फ्युजन थियो नि होइन, प्रचण्ड कमरेडहरूबाट अलग हुँदाखेरि एउटा ठुलो कन्फ्युजन थियो, मान्छेलाई पीडा पनि थियो, जनतालाई नागरिकहरूलाई पीडा पनि थियो। एउटा कुनै परिणाममूलक कामहरू नगर्ने गरी विभाजित भएको हो भने यसले राम्रो परिणाम ल्याउँदैन भन्ने मान्छेलाई थियो, कार्यकर्तालाई पनि थियो। तर यो एक वर्षले के साबित गरेको छ भने प्रचण्डजी बाबुरामजीहरूले चालेका पछिल्ला गलत कदमहरूले गर्दा, भुलहरूले गर्दाखेरि नागरिकहरूमा चाहिँ ठिकै रहेछ भन्ने परेको म महसुस गर्छु। मैले बढाइ चढाइ भनेको छैन।
तर तपाईँ त्यसो भन्नुहुन्छ, नागरिकले महसुस गरेको भन्नुहुन्छ, तर तपाईँकै पार्टीका केन्द्रीय सदस्यहरूदेखि लिएर थुप्रै ठाउँमा पुरानै पार्टीमा फर्किसकेको स्थिति छ।
होइन, यो त राजनीतिमा त्यसो त भइहाल्छ नि, त्योमा अनौठो मान्नुपर्ने किन?
भोलि तपाईँ नै फर्किनु भयो भने पनि राजनीतिमा भइहाल्छ भनेर
हामीभित्र होइन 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 हामीभित्र हजारौँ हजार साथीहरू प्रवेश गरेको कुरा पनि त छँदैछ त।
तपाईँले जुन भन्नुभयो एक वर्षको कार्यकालमा म सन्तुष्ट छु, खुसी छु, मनैदेखि भन्नुभयो हो।
साँच्चै कुरा हो यो।
तर तपाईँहरूको कार्यदिशा पनि प्रष्ट भएन, लाइन पनि अगाडि गएन, तपाईँहरू यता न उताको भइरहेको स्थिति छ।
होइन, त्यो मान्छेले जानी जानी चलाइदिएको हल्ला मात्रै हो।
कहाँ तपाईँ
मेरो ख्यालमा हामी आफू पनि प्रष्ट छौँ र नेपालका नागरिकहरू पनि प्रष्ट छन् र मलाई लाग्छ केही हदसम्म बरु बढी बुझेका होलान् तर अस्पष्ट छन् भन्ने मलाई लाग्दैन।
स्पष्ट छन्, किनकि वैद्य नेतृत्वको माओवादीले केही पनि गर्न सकेन यो एक वर्षमा भनेर।
होइन, तपाईँले भने जस्तो छैन। मान्छेले बरु के ठानेका छन् भन्दाखेरि के हुन्छ भन्ने अनावश्यक विश्लेषण पनि चलेका छन्।
मलाई भनिदिनुहोस् न त, हामीले नेपालको राजनीतिलाई एउटा दिशा दिनका लागि यो चाहिँ एक्सन गऱ्यौँ भनेर भने तपाईँहरूले गरेको।
होइन, मैले भने नि, जति बेला नेपालमा चाहिँ महँगी बढ्यो हामी सडकमा आयौँ, जति बेला जनताको संविधान सभा विघटन भयो, जनताको अधिकारहरू खुसिने स्थितिहरू आयो, खिलराज प्रकरण हुँदै तपाईँको चाहिँ के अरे लोकमानसीको जो प्रकरणसम्म आइपुग्यो, त्यहाँ माओवादीले नै बोल्यो, अरू को बोल्यो र होइन, नेपाल बन्दसम्म हामी गयौँ। त्यसपछि गएर जब राष्ट्रिय स्वाधीनताका मुद्दाहरूमा विप्पादेखि लिएर जलस्रोत हुँदै एयरपोर्ट काण्डसम्मका सबै कुराहरूमा माओवादी बाहेक को निस्क्यो? तपाईँ माओवादी र जनता त्यो बाहेक को निस्क्यो र नेपालमा?
तपाईँ भर्खरै भारत गएर आउनु भएको छ सुटुक्क,
म अलि पहिले एक वर्ष अगाडि नै एउटा प्रशिक्षणमा गएको थिएँ।
र रको दोस्रो तहको व्यक्तिलाई भेट्नु भएको थियो,
होइन, नेपालमा भेटेको कुरा सत्य हो। नेपालमा धेरै मान्छेहरूसँग छलफल चलेको छ, को र को अर्को के अरे पार्टीको हो, त्यो मलाई सरकारको विषय भएन। यो कुरा मैले तपाईँलाई सिधै भनेको छु, धेरै अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग मेरो कुराकानी भएको छ र मैले सिधै सिधै हो त्यो होला, किन त्यो के ठुलो कुरा भयो र?
रको पनि,
भेट्ने र आफ्नो कुरा राख्ने कुरामा किन अनौठो कुरा भयो र?
अथवा उनीहरूको कुरा तपाईँले मानिदिनु भयो,
किन मान्ने? मान्ने नमान्ने कुरा राम्रो भयो भने त मान्ने कुरा पनि आयो नि। साथीहरूसँग छलफल हुनुको अर्थ कसैसँग लेबिल लाएर तपाईँको चाहिँ बोलचालै बन्द गर्ने राजनीतिमा यस्तो हुन्छ र? राजनीति र छैन, त्यो हुँदैन।
तर तपाईँकै पार्टीमा त्यस्तो छ। हामीले सूचना पाएका छौँ तपाईँ र सीपी गजुरेलको कुराकानी बन्द भएको छ, बोलचाल बन्द भएको छ,
यस्तो हल्ला अनौठो लाग्छ मलाई, भन्नुहोस् न। कुरा मिल्ने नेताहरूमध्येमा हामी पनि त हौँ।
तर एउटै फोरममा तपाईँहरूले कार्यक्रममा सहभागी नभएको लामो भइसक्यो, अन्तर्द्वन्द्व व्यापक छ त्यहाँ।
होइन, मलाई अनौठो लाग्छ कि एउटा दुराशयपूर्ण कोसिस मात्रै भयो।
भनेपछि तपाईँको पार्टी चाहिँ सफा चट छ, त्यहाँ कुनै विमति छैन।
होइन, पार्टीमा बहस त भइहाल्छ नि, छलफल हुन्छन्, कुरा हुन्छन्, होइन। राजनीति भने तपाईँको चाहिँ सूत्रमा चल्ने कुरा होइन नि, एबिसिडी भने जस्तो कुरा होइन नि। राजनीतिमा बहसहरू, नेपालको जब सङ्कट आउँछ, समस्या आउँछ, मन्थन हुन्छ, छलफल हुन्छ, त्यसलाई हल गरिन्छ, अगाडि बढिन्छ। यो त ल हो नि, नियम हो नि। त्यो गर्ने मान्छेले त नेतृत्व गर्ने कुरा हो। चुपचाप लाएर तपाईँको चाहिँ भनौँ न, होइन, आँखामा पट्टी बाँधेर हिँड्ने मान्छेहरूले कोही देशको नेतृत्व गर्छ? बहस हुन्छ, छलफल हुन्छ, त्यो त भइ नै हाल्छ नि।
तर तपाईँको पार्टीमै त्यो कुरा लागू भएको छैन भन्छन्, किनभने नीति तपाईँको छ, नेतृत्व अरूलाई स्वीकार गरेर तपाईँ हिँड्न बाध्य हुनुहुन्छ।
होइन होइन, यो पनि बढाइ चढाइ कुरा हो। हामी एक मतले पास गरेको, महाधिवेशनबाट जुन नीति हामीले पास गरेका छौँ, एक मतले पास गरेको कुरा
तपाईँ महासचिव हुन नपाएर 2-3 दिनसम्म अल्झेको कुरा पनि एकमतै हो नि।
होइन, त्यो कुरा पनि होइन। तपाईँले त्यहीका साथीहरूलाई सोध्नुभयो भने होइन कि मलाई अहिले त्यो हतारो पनि छैन, तर यो कुरा पनि सत्य हो कि नेतृत्व चाहिँ प्रतिबद्ध, दृढ र समर्पित हुनुपर्छ भन्ने त हामीले बहस गरेकै छौँ।
तपाईँ आफ्नो नेतृत्वबाट यो एक वर्षको कार्यकालमा सन्तुष्ट हुनुहुन्छ?
म अहिले सन्तुष्ट छु। म सचिवमा आएको कुरा पनि मेरो आफ्नो चाहिँ उमेर अवस्था सबै अहिलेको अनुभवबाट हेर्दा म अब सन्तुष्टै छु।
तर तपाईँले पार्टी विभाजनको बेलामा जुन उत्साह दिनुभएको थियो नि कार्यकर्तालाई, हामी विद्रोहमा जान्छौँ, आवश्यक पऱ्यो भने हामी बन्दुक बोक्छौँ, तर त्यो बोली आजकल मधुरो भयो।
किन किन त्यो चर्को पनि होइन, त्यो मधुरो कुरा पनि होइन, त्यो यथार्थता हो नि त।
किन न विद्रोह गर्नुभयो, न बन्दुक बोक्नुभयो, न त्यस्तो किसिमको कुनै आन्दोलन गर्नुभयो यो बिचमा भनेपछि तपाईँ झुक्किनुभयो अथवा अरूलाई झुक्काउनु भयो?
होइन, लेनिनले एउटा कुरा भन्नुभएको छ क्या, प्रतीक्षा गर्नुहोस्, चाहेको कुरा आइ नै हाल्छ नि।
त्यो त प्रचण्डजीले पनि भनिराख्नु भएको छ, प्रतीक्षा गर्न सक्नु भएन तपाईँहरूले।
होइन त्यो कुरा प्रचण्डको प्रसङ्ग मलाई नसोध्नु, त्यो सिद्धि नै सक्यो नि।
उहाँले पनि भनिराख्नुहुन्छ प्रतीक्षा गर्नुहोस्, ड्राइभरलाई अलि राम्रोसँग चलाउनु दिनुहोस् भनेर।
म भएन, होइन ठिक छ, त्यो त प्रतीक्षा हामीले गरेर 5-6 वर्ष त उहाँलाई हेरि नै सक्यौँ, त्यो कुरा एउटा च्याप्टरै बन्द भयो होइन, ठिकै छ, उहाँले गर्नुभयो फेरि हेरौँला होइन, त्यो अर्कै कुरा हो। तपाईँले मेरो बारेमा सोध्नुभयो, मैले मेरो जवाब दिएको।
तर धेरै व्यक्तिहरू के भन्छन् भने विप्लवजी, तपाईँको महत्त्वाकांक्षाले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा धरापमा पुर्याइदियो।
त्यो बढाइ चढाइ व्याख्या हो। महत्त्वाकांक्षा त मसँग छ, म उच्च सुच्च के हो त्यो म थाहा छैन है, त्यो मसँग एउटा आकाङ्क्षा चाहिँ छ।
उच्च महत्त्वाकांक्षा के छ त्यो?
हाम्रो देशलाई हामी आफ्नो खुट्टामा उभ्याउने मेरो आकाङ्क्षा चाहिँ छ। नेपालका युवाहरूलाई म नेपाली हुँ भनेर एकचोटि गर्व गर्न बनाउने आकाङ्क्षा चाहिँ मभित्र छ।
चाहे त्यसले टुटफुट विभाजन जस्तोसुकै,
जेसुकै ल्याओस् त्यो आकाङ्क्षा मसँग छ। म एकचोटि नेपाललाई नेपाल देश भन्ने यो चाहिँ मतलब चाहिँ यो पृथ्वीमा छ र त्यो त्यहाँका नागरिकहरू स्वाधीन छन् र तिनले आफ्नो भविष्यको बारे आफै फैसला गर्ने सामर्थ्य राख्छन् भन्ने कुरा बनाउने आकाङ्क्षा मसँग छ।
तर तपाईँको पार्टीले एक वर्षमा जे गर्यो नि त्यसले तपाईँको आकाङ्क्षा पुरा हुन्छ भन्ने लाग्छ?
हुन्छ, मलाई विश्वास त यो पुरा हुने दिशातिर यो जान्छ।
तपाईँको नेतृत्व बिना पनि
नेतृत्व त अहिले म छँदैछु नि, म सचिव छु त, अनि नेतृत्व यही त हो, यो पनि त होइन।
मुख्य नेतृत्वको कुरा हुन्छ नि, कम्युनिस्ट भाषा त हामी अलिअलि बोल्छौँ नि,
मुख्य नेतृत्वको बारेमा कुनै हतारो अहिले छैन नि, हामी सँगै छौँ, किरण दाईले गरिराख्नु भएकै छ, हामी मिलेकै छौँ, गइराखेका छौँ भने त किन अरूलाई किन टेन्सन पऱ्यो?
तर तपाईँले पार्टीका महत्त्वपूर्ण बैठकमा यदि निर्वाचनमै जाने हो भने विभाजनको औचित्य के, यदि हामी यथास्थितिमै जाने हो भने विभाजनको औचित्य के भनेर पटक पटक प्रश्न उठाउनु भएको छ।
त्यो कुरा केही सत्य हो र केही असत्य हो।
के सत्य हो त्यसो भए?
सत्य कुरा यो हो कि पोलिटिक्स हेर्नुहोस्, एकता र सङ्घर्षको सम्बन्ध राजनीतिमा हुन्छ, राजनीतिक विचारधारामा हुन्छ। जब राजनीतिक विचार र विचारधारामा हामीले आफ्नो औचित्य साबित गर्न सक्दैनौँ नि, त्यति बेला के हुन्छ भन्नुहुन्छ भने अलग थलग हुनु या सँगै हुनुको त्यो औचित्य हुँदैन। त्यसैले मैले सिधा भनेको कुरा के भने हाम्रो पार्टीले नेतृत्व गर्दैछ नि त, नेतृत्व गर्छ। त्यहाँ त तपाईँहरू अघि पनि भन्नुभयो, तपाईँहरूले सक्नु भएन यहाँ एक वर्ष यसो बित्यो उसो बित्यो भन्ने जो कुरा आउँछ त्यो कुरा होइन। मैले भने नि हामी गर्छौँ, हामी साबित गर्छौँ कि प्रचण्डजी र बाबुरामजीले लिएको राजनीति हाम्रो राजनीति होइन। उहाँहरूले लिएको राजनीति चाहिँ संसदवादतिर गयो होइन, आत्मसमर्पणतिर गयो होइन। हाम्रो राजनीतिले हामी देशलाई चाहिँ स्वतन्त्र मुक्त गर्नेतिर लान्छौँ भनेर हामीले भनेकै छौँ नि।
तपाईँहरू त्यसो त भन्नुहुन्छ, तपाईँको इच्छा पनि होला, तपाईँको मनोकाङ्क्षा पनि होला, तर परिस्थिति अनुसार चल्न नसक्ने र सिधा सिधा जान खोज्ने व्यक्ति क्रान्तिकारी पनि त नहोला।
होइन होइन नेपाल होइन नेपालको वस्तुस्थितिको डिमान्ड हो यो भन्नुहोस् न। आजको आवश्यकता भनेको मान्छे आजित भएको भनेको आत्मसमर्पणबाट हो। आजित भनेको चाहिँ नियन्त्रण र नियन्त्रित निर्देशित हुने प्रवृत्तिबाट हो भन्नुहोस् न।
तपाईँको दर्शन साध्य पार्ने एउटा लाइन चाहिँ के हो? फेरि कार्यदिशा भन्नुहुन्छ नि तपाईँहरू, त्यो कार्यदिशा के हो?
हो, हामीले भनेका छौँ नि, हामीले सिधा के भने आजको नेपालमा चाहिँ सबै देशभक्तहरू, सबै राष्ट्रवादीहरू, सबै प्रजातन्त्रवादीहरू र अग्रगामी क्रान्तिकारीहरू एक हुनुपर्छ र हामीले आफ्ना सीमाबाट आफूलाई तोडेर अलिकति माथि उठाएर हाम्रो देशमाथि आइलागेको जो सङ्कट छ नि अहिले केही पनि निर्णय गर्न नसक्ने यो सङ्कटबाट हामीले देशलाई बाहिर निकाल्नुपर्छ। त्यसको लागि संयुक्त मोर्चा निर्माण गरौँ, त्यसको लागि चाहिँ नयाँ सहकार्य गरौँ, नयाँ सहमति गरौँ, यो आजको आवश्यकता हो। त्यो गर्नुहुन्न, सङ्घर्षको लागि तयार हुने कुरा हो।
तपाईँहरू मित्र र शत्रु त छुट्याउन सक्नु भएको छैन विप्लवजी, तपाईँहरूको वर्ग दुश्मन के हो?
किन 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 हामीले भनेको प्रष्ट भनेको छ नि, हामीले अहिले जो प्रवृत्तिले विदेशीहरूको इसारामा अथवा विभिन्न शक्ति केन्द्रको इसारामा हाम्रो देशलाई चाहिँ धरौटी राख्नेसम्म, लिलाम गर्नेसम्म चाहिँ मतलब प्रयत्न गर्छन् नि, त्योसँग नेपाली जनताको अन्तर्विरोध हो भनेर त हामीले प्रष्टै भनेका छौँ नि।
भनेपछि तपाईँले इङ्कित गर्न खोज्नुभयो एकीकृत नेकपा माओवादी तपाईँहरूको वर्ग दुश्मन हो।
वर्ग दुश्मनको कुरा छोडिदिनुहोस् न, मैले भने कि त्यो प्रवृत्ति जो प्रवृत्तिको छ नि हामीसँग किन युद्धको कुरा छोड्ने, मैले भने कि युद्ध भने
तर युद्ध लड्नका लागि कोसँग लड्ने भन्ने त फेरि पहिचान हुनु पऱ्यो नि। मैले राजनीतिक युद्धको कुरा गरेँ, बन्दुकको होइन।
एकैचोटि त्यहाँ नलानु न पुरा। मैले के भनेको छु भने नि होइन, मैले के भने भन्दाखेरि आजको नेपाली जनताको आकाङ्क्षाको बाधक तत्त्व को हो त भन्दाखेरि निर्णय गर्न नसक्ने, अरूको नियन्त्रण र निर्देशनमा परिचालित हुने, रातको 12 बजे गएर नेपाली जनताको इच्छा विपरीत निर्णयहरू लाद्ने, यसलाई हामीले चाहिँ दलाल मनोवृत्ति भनेको छु मैले
को हो त्यो प्रष्ट भनिदिनुहोस्, तपाईँलाई थुप्रै दर्शकले हेर्नु भएको छ यति बेला।
त्यो होइन, त्यो त अहिले हामीले प्रश्न देख्यौँ नि, कुनैले पनि निर्णय गर्न नसक्ने भने त प्रचण्डजी, झलनाथजी होइन, त्यस सुशीलजी त त्यो ऱ्याङ्कमा जानुभयो नि त। उहाँहरू त आफैले भनिराख्नु भएको छ नि, हाम्रो इच्छा विपरीत हामीले निर्णय गरिरहेका छौँ, बाध्यतावश निर्णयहरू मानिरहेका छौँ भनिराख्नु भएकै छ नि। त्यो नेपाली जनताले बुझेकै छ नि, त्यहाँबाट बाहिर आउनुहोस्, हामीले भनेको त्यो कुरा छ नि, नत्र तपाईँ सङ्घर्षको सामना गर्नुपर्छ।
भनेपछि यी सबै तपाईँले नाम लिनुभयो ती तपाईँका वर्ग दुश्मन।
वर्ग दुश्मन मैले भने नि, मैले अहिले राजनीतिक अन्तर्विरोध त्यहाँ छ कि वर्ग दुश्मन तपाईँ होइन, तपाईँले एउटा मात्रै सूत्र प्रयोग गर्नुभयो।
तर अचम्म के भने कम्युनिस्ट पार्टीले त वर्ग दुश्मन पहिचान गर्छ। ए
कम्युनिस्ट पार्टीले होइन वर्ग सङ्घर्ष छुट्टै हो, राजनीतिक सङ्घर्ष भनेको त्यहाँसँग सम्बन्धित कुराहरू हुन्छ होइन, अरू थुप्रैसँग आर्थिक सङ्घर्षहरू हुन्छ होइन, मजदुरहरूले आर्थिक सङ्घर्ष गर्छन्, वर्ग सङ्घर्ष पनि हुन्छ त्यहाँ। अहिले नेपालमा राजनीतिक सङ्घर्ष छ नि त, राजनीतिक कुन चाहिँ राजनीतिक प्रवृत्ति मुख्य हो भन्दा मैले यो भने नि, समस्याको रूपमा आएको भनेको आत्मसमर्पणवादी या तपाईँको चाहिँ नियन्त्रित मनोवृत्ति र प्रवृत्ति जो छ नि, त्यो चाहिँ नेपाली जनतासँग टक्राउने, अन्तर्विरोध राख्ने मुख्य राजनीतिक समस्या हो।
भदौ 25 गते तपाईँको पार्टीको तर्फबाट सरकारलाई बुझाइएको ज्ञापन पत्र मसँग छ, 70 बुँदे, तपाईँले 40 बुँदामा ब्याजसहित थपेर बुझाउनु भयो।
हजुर हो,
तत्काल आन्दोलन गर्छौँ यो पुरा भएन भन्नुभएको थियो, 7-8 महिना बित्न लागिसक्यो। तत्काल भनेको कति हो?
होइन, तपाईँहरूले धैर्यता गर्नुहोस् न, चलिराखेको छ नि आन्दोलन। तपाईँको चाहिँ पार्टी निर्माण गर्नु हेर्नुहोस् है, त्यसलाई चाहिँ बोध गराउने गरी मागपत्रहरू पेस गर्नु होइन, अन्तर्क्रियाहरू सञ्चालन गर्नु होइन, त्यसपछि गएर तपाईँहरूसँग संवाद गर्नु, मिडियामा छलफल चलाउनु होइन, सडकमा जानु, सङ्घर्ष गर्नु, यी सबै आन्दोलनको एउटा प्रक्रियाहरू हुन् नि
जनता जनता भन्ने, तर जनतामा जाने कुरामा चाहिँ ब्याक हुने किन?
होइन। किन जनता, मलाई त के लाग्छ भने नेपाली जनतासँग हाम्रो सम्बन्ध सुमधुर छ नि,
त्यसो भए निर्वाचनमा किन जानुहुन्न?
जनताले नजाऊ भनेको छ नि, किन भने सब कहाँ कहाँ कहीँ पनि लाग्छ नि।
कसरी भनेको छ? जनता त लाइन लागेको छ मतदाता नामावली बनाउन।
तपाईँले अहिले हिजो मात्रै आज मिडियाले भनिरहेको छ होइन, बाँड्नुपर्ने जति नागरिकता लिनै नआएर के अरे नामावली दर्ता गर्न नआएर हैरान भयो भन्ने छ। मैले भर्खर सुने कि थबाङमा एकजना मान्छे पनि गएन।
त्यो गाउँ विशेषको कुरा होला, तर 1.5 करोडले जनाइसकेका छन् आफ्नो नाम।
होइन, त्यो त प्रतिक्रिया हो नि त नेपाली जनता भन्नु न। तपाईँले काठमाडौँमै हेर्नुहोस्, कहाँ हेर्नु, अहिले चुनावप्रति मान्छेको कसको चासो छ? तपाईँ हाम्रो कुरा किन गर्नु? नेपाली काङ्ग्रेसमै कुरा मिलाएन, त्यो कुरा किन तपाईँ हेर्नुहुन्न? एमाले भित्रै बहस छ, इन्टेलेक्चुअल भित्रै बहस छ। अस्ति एकजना बुद्धिजीवीले वकिलले नै भन्नुभयो कि यो पटक चुनाव भयो म भोटै हाल्दिनँ भन्नुभयो। त यो त बहस त तपाईँ बुद्धिजीवीको बिच चौतर्फी चलिरहेको छ नि त। भने चाहिँ हामीले त कुरा गरेको के भने यो यथार्थ त होइन, चुनावमा धकेलेर समस्याको निकास आउँछ भन्ने जो छ नि
होइन, आफ्नोमा अन्तर्विरोध भयो भने चाहिँ राजनीतिक पार्टीमा स्वाभाविक हुन्छ भन्ने, अनि तर्कका लागि फेरि अर्काको अन्तर्विरोधलाई ल्याइदिने, त्यो त भएन नि।
होइन। मैले त के पनि भने हाम्रो त छँदैछ, हाम्रो दृष्टिकोण, हाम्रो आफ्नो विचार त छँदैछ, यो विचार हाम्रो मात्रै होइन, नेपाली जनताकै हो भनेर मैले भन्नु खोजेँ।
तपाईँहरू चुनावमा जानुहुन्न।
हो नि, खिल्लाजी रहँदा हामीले प्रष्ट भनेको छौँ नि, खिल्लाजीको विषय र त्यसपछि त्यो मात्रै होइन, जनयुद्धका एजेन्डाहरूको बारेमा उच्चस्तरीय एउटा नयाँ समिति नेपालमा आवश्यक छ भन्ने बोध जति बेलासम्म संसदवादी दलहरू प्रजातन्त्रवादी हौँ भन्ने कङ्ग्रेसका नेताहरूले फिल गर्दैनन् नि, उनीहरूले फिल गर्ने सङ्घर्ष हुन्छ नेपाल।
खिलराज रेग्मीले दुईटा मध्ये एउटा पद प्रधान न्यायाधीशबाट दिनुभयो भने
त्यो होइन, त्यो होइन, त्यो त्यो के त्यो सहायक कुरा हो, त्यस्तो कुनै सरोकार छैन। हामीले त भन्यौँ नि, उहाँ त संविधान मिचेर च्यातेर आएको मान्छे होइन, त्यो त सरोकारै भएन। त्यो त हामीले 25 बुँदे उल्टाउनु पर्छ पनि भने त्यो 25 बुँदे उल्टाएर मात्रै पनि त हुन्न। यहाँ त जनताको माओवादीको कुरा पनि होइन नि, यो त जनयुद्धकालका एजेन्डाहरूको कुरा छ नि। बिचमा सङ्क्रमण कालमा आएर माओवादीले जो धोका दिने काम गरेको छ माओवादीलाई, त्यहाँनिर समीक्षा हुनुपर्दछ नि। अब म तपाईँलाई एउटा भन्छु कि किन संविधान लेखिएन त, त्यसको जवाब दिनुपर्छै पर्दैन। संविधान लेख्ने भनेर 4 वर्षसम्म संविधान सभा राखेर किन नलेखेको?
त्यसको समीक्षक त जनता हुन् नि।
जनताले त समीक्षा गरेर यो बनाऊ भनेर निर्णय फैसला गरेर पठाएको हो नि त। अनि त्यसपछि त्यसको कुनै अरू कुनै कारण, जनताको कारणले अरू कारणले नलेखिएको भए जनताले समीक्षा गर्ने कुरा हो। अनि यिनै दलहरूलाई जिम्मा दिएर पठाइसकेपछि त्यहाँ नमिलेको कुरा त संविधानमा कानुनमा त होइन। त्यहाँ तपाईँले के मान्नु होला भने हो एकदमै एकदमै एकदमै, किनकि त्यहाँ मेन समस्या भनेको त राजनीतिक सहमति नहुनु हो नि त।
तपाईँले भन्न खोज्नुभयो संविधानका लागि संविधान सभा अनिवार्य छैन।
जुन जुन एजेन्डामा किसानको बारेमा, भूमि सुधारको बारेमा, सङ्घीयताको बारेमा होइन, राष्ट्रिय स्वाधीनताको बारेमा, स्वरोजगारको बारेमा, मजदुरहरूको अधिकारको बारेमा सहमति नहुनुको कारणले तपाईँको संविधान नलेखिया हो नि त। त्यो एजेन्डामा सहमति नगरेर अब संविधान सभाको चुनाव गरेर फेरि फेरि लेखिन्छ भन्ने के ग्यारेन्टी छ?
अब त्यसमा को कति दोषी, विप्लवजी, को कति दोषी भनेर त अब जनताले फैसला गर्ने हो।
किन होइन?
जनताले जसलाई 2/3 देला उसैले लेख्छ नि।
होइन होइन, त्यो कुरा होइन। मैले भने कि त्यो त जनताको कुरा छोड, त्यो जनतामा हामी जाउँला नि त। जनतामा जाने कुरा त जनताले भनेपछि हामी जाउँला, त्यो छलफल छ। तर अहिले जवाफ त दिनु पर्यो।
जनताले कसरी भन्छ, कुन सूत्रबाट भन्छ जनताले? निर्वाचनबाट नबन्ने रहेछ।
पार्टी प्रतिनिधिबाट भन्छ नि, माओवादीको नेतृत्वमा आएको जनताले माओवादीको प्रतिनिधिबाटै भन्छ नि। हामीले भन्छौँ नि, अहिले भनिराखेका छौँ नि, माओवादी सङ्क्रमणकालमा आएको, शान्ति प्रक्रियामा आएको
ए भनेपछि माओवादीको क्याडर बिनाको अरू चाहिँ जनता होइन नि तपाईँहरूको आँखामा।
असम्भव असम्भव। जनता हुन्, म त्यो जनता होइन भन्ने, तर माओवादीको सहमति बिनाको संविधान नेपालमा असम्भव। किनकि त्योमा त 10 वर्षको जनयुद्ध छ, त्योमा त्योमा 10,000 मान्छेको रगत पसिना लतपटिएको छ नि, त्यो एजेन्डासहित माओवादी यहाँ आइपुग्यो हो नि त। त्यो एजेन्डालाई सम्बोधन नगरेर अर्कोतिरबाट तपाईँको चाहिँ बनाउँछु भन्ने हो भने त्यो असम्भव छ।
संविधान सभाबाट हो नि, अर्कोतिरबाट
होइन, संविधान सभाबाट होइन,
संविधान लिएर जान सक्नुहुन्छ नि।
होइन,
यो कारणले गर्दा यसरी संविधान बनाउन सकेनौँ, हामीलाई बहुमत दिनुहोस् भनेर जान
होइन होइन, मैले भने नि संविधान नबन्नुको कारण त संविधान सभा नभएर त होइन नि, चुनाव नभएर होइन नि त। मैले भने कि जनताको एजेन्डामा सहमति नहुनुको कारणले नबन्या हो नि त। यो कुरा अब फेरि सहमति हुन्छ
पूर्व अध्यक्षले भन्नुभएको छ कि प्रचण्डले हामीलाई दुई तिहाई नदिएको हुनाले संविधान बनाउन
त्यो बेकार कुरा हो, एकदम वाहियात कुरा हो त्यो। किनकि एग्रिमेन्ट विस्तृत शान्ति सम्झौतामा जे उल्लेख भएको छ नि, राजनीतिक सहमति गरेर मात्रै संविधानमा जाने हो नि त। माओवादीको एजेन्डा त कानुनमा बदलिनु पर्यो नि त। जब कानुनमा सहमति नगर्ने अनि अब तपाईँको चाहिँ नयाँ बन्ने त्यो झन् होस्, झन् खराब परिणाम आउनेवाला छ नि त। अहिले त माओवादी त लार्जेस्ट पार्टीको रूपमा गएको थियो, अरूहरूले पनि माओवादीको एजेन्डामा छलफलमा भाग लिइराखेका थिए। त्यो बेलामा संविधान बनेन भने अब तपाईँको झन् यस्तो भद्रगोल रिजल्ट आउनेवाला छ। अब त म संविधान बन्यो भने नाटक मात्रैको र पुरानै संविधान एउटा संसदीय संविधान ल्याएर फालिदिने कुरा हुन्छ।
भनेपछि चुरो कुरो भनेको मतदानमा जाँदाखेरि सानो भइन्छ भन्ने रहेछ।
होइन होइन, किन त्यो कुरा?
किन तपाईँले भद्रगोलको कुरा गर्नुभयो नि त?
मैले भने कि एजेन्डाहरूलाई रक्षा गर्नको लागि त
जनतामा त्यति धेरै विश्वास छ भने त हामी बहुमत ल्याउँछौँ भनेर तपाईँले उत्साहका साथ भन्न सक्नुपर्ने नि।
अरे अरे मैले त यो भने कि चुनावमा हामी जान तयार, तर सहमति गर्नु न, संविधान लेखिन्छ भन्ने ग्यारेन्टी अहिले गर्नु पर्यो नि। 4 वर्ष जस्तो फेरि हुँदैन भन्ने कुरा ग्यारेन्टी सहमति गर्नु पर्यो नि।
गरिसके 11 बुँदे हामी संविधान लेख्छौँ
कसरी गरे? के लेख्ने भन्ने क्लियर हुनु परेन। के लेख्ने भन्ने कुरा क्लियर नभएको कारणले संविधान सभा भङ्ग भयो होइन।
पहिले संविधान बनाएर संविधान सभाको निर्वाचनमा जाने
हो, निश्चितै रूपले एउटा त्यही त मैले भने नि त। यदि तपाईँको दलहरूको बिचमा सहमति हुने हो भने संविधान सभा मात्रै एउटा संविधान लेख्ने संस्था होइन नि त। कुन चाहिँ इन्डियाले संविधान सभाबाट लेखेको हो संविधान, चाइनाले संविधान सभाबाट लेखेको हो संविधान, सहमति हुनु पर्यो पहिला। के लेख्ने, कानुन के बनाउने भन्ने कुरा पहिला क्लियर हुनु पर्यो नि। त्यो भने त माओवादी र संसदवादीको बिचमा
तपाईँ चुनुमाङले लिएको कार्यदिशाबाट पछाडि हटिसक्नु त्यसले त संविधान सभाबाट हो,
होइन। त्यति बेला त हामी होइन, तपाईँले त्यो बुझ्नु भएन बुझ्नु भयो। गिरिजा प्रसाद कोइराला र प्रचण्डको बिचमा भएको सहमतिको स्पिड तपाईँले हेर्नु न। राष्ट्रिय सेना बनाउने भन्ने छ नि त, त्यहाँ दुईटा सेना छ, राष्ट्रिय सेना बनाउने त्यो त कानुन बनाउनु पर्यो नि त।
संविधान सभाको
राष्ट्रिय सेना, जनमुक्ति सेना र नेपाली सेनालाई मिलाएर राष्ट्रिय सेना बनाउने हो भने त त्यो कानुन बनाउनु पर्यो।
सहायक कुरालाई ल्याएर मेजर कुरालाई छेकिदिनु भयो कि?
किन होइन, जनयुद्धको मेन भाव यो हो। जनयुद्ध किन भयो तपाईँले भन्नु त? किसानहरूले खान पाएनन्, लाउन पाएनन्, होइन, भूमि सुधार हुनु पर्यो, होइन, क्रान्तिकारी भूमि सुधार या वैज्ञानिक भूमि सुधार जे भन्नुहोस् त्यो हुनु पर्यो। त्यो त सहमति भएको छ नि त, त्यसलाई त कानुनमा बदल्नु पर्यो नि त।
त्यो त संविधानले गर्ने होला नि।
त्यही त मैले संविधानमा बनाउनुको लागि त अनि यो माओवादीको एजेन्डालाई संविधानमा लान तयार हुनु परेन काङ्ग्रेस पहिला।
अब भएनन् रे के गर्ने त?
त्यसकै लागि युद्ध भयो।
भएनन् अब के गर्ने?
त्यसपछि अर्को भएनन् भने त फेरि सङ्घर्ष हुन्छ नि त। मैले भने जनताले त्यो अधिकार छोड्दैन नि त। किसान जेको निम्ति लड्यो त्यो किसानले त अधिकार त छोड्दैन नि त।
अब तपाईँले संविधान सभाको औचित्यमाथि प्रश्न उठाइराख्नु भएको छ। त्यही संविधानले घोषणा गरेको राजतन्त्रको अन्त्य, समावेशीको कुरा लगायतका विषयहरू तपाईँहरूले ओनरसिप लिनुहुन्छ कि लिनुहुन्न?
होइन, त्यो त्यसको लागि त जनमुक्ति सेनाको योगदान छ नि, माओवादी पार्टीको योगदान छ नि।
तर संविधान सभाको योगदान त मुख्य छ नि।
होइन, संविधान मैले भने त्यो जब भयो भने त्यो त तपाईँको राज्यको संरचनामा आएको हेरफेर भयो कि माथिल्लो संरचनामा आएको। मैले त्यसलाई के भनेको छु भने गणतन्त्र भनेको राज्यको उपरी संरचनामा आएको परिवर्तन हो नि त। त्यसले त जनतासँग प्रत्यक्ष सरोकार राख्दैन नि त। के राख्यो त? ज्ञानेन्द्र गए, अब तपाईँको अर्को रामवरण आयो, के भयो त जनता? त्यही मजदुरको कुरामा संविधान झगडा परेर नलेख्या होइन, त्यही सङ्घीयतामा झगडा परेर नलेख्या होइन। जब 4 वर्षसम्म कुरा मिलेन भने अब मिल्छ भन्ने कुरा, अब बन्ने संविधान सभा मिल्छ भन्ने ग्यारेन्टी के हो? दलहरूले कसरी दिन्छ त?
त्यो मिलेन र त जनतासँग हामीले यो चाहेका थियौँ, तपाईँहरूले भोट दिनुहोस् भन्न जानु पर्यो त।
होइन, त्यो ल त्योमा भोट गर्ने भने ठिक छ नि त, हामीले पनि तर एजेन्डा वाइज गरौँ नि त। नेपालमा सङ्घीयता हुने कि नहुने ल भोटिङ गरौँ, जनमत सङ्ग्रह गरौँ नि त। किन तपाईँको चाहिँ चुनाव? ल तपाईँको नेपालमा भूमि सुधार हुने कि नहुने त्योमा चुनाव गरौँ नि त।
अब विप्लवजी, तपाईँ प्रष्ट वक्ता हो, तपाईँले प्रष्टसँग भनिदिनु पर्यो कि नेकपा माओवादीको आँखामा संविधान सभाको औचित्य छैन।
एजेन्डा वाइज गरौँ, ठिक हो। मैले भने हजुर हो, यही स्थितिमा त्यसको कुनै औचित्य छैन, कोही जनता कन्फ्युज नभए हुन्छ। कुनै यो संविधान सभा जो हल्ला गरिँदैछ नि यो फेक तपाईँको चाहिँ इलेक्सनको कुरा हो यो।
मिलाएर भन्दाखेरि चाहिँ गोलमेज सभाको कुरा गर्नुभयो होला।
होइन, मैले भने प्रोसेस जे भन्नुहोस् न, मैले अघि भने नि संविधानबाट संविधान सभा एक मात्रै संविधान बनाउने ठाउँ होइन।
त्योबाट
कुरा मिल्यो भने अर्कोतिरबाट पनि संविधान बनाउन सकिन्छ, तर त्यो संविधानमा जनताको कुरा स्पष्ट ढङ्गले आउनु पर्यो। ल्याउनुको लागि पहिला दलहरू सहमत र प्रतिबद्ध हुनु पर्यो। होइन, मैले त
भनेपछि तपाईँहरू 12 बुँदे सहमतिदेखि यताको यात्रा सबैलाई पुनर्विचार गर्नुपर्छ भन्ने मान्यतामा पुग्नुभयो।
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले नै म त्यो भन्ने त होइन। यदि विस्तृत शान्ति सम्झौताको इमान्दारीपूर्वक कार्यान्वयन भएन भने पुनर्विचार गर्ने समय चाहिँ आयो।
तर विस्तृत शान्ति सम्झौताको कार्यान्वयनका लागि संविधान सभाको निर्वाचन पनि आवश्यक छ नि।
होइन, त्यो आवश्यक छैन।
प्रश्न छ।
किनकि त्यो अन्तरिम संविधानले नै त्यो कुराहरूलाई लागू गर्ने ढोका खोलेको हो, एउटा लागू भएन। अर्को कुरा अन्तरिम संविधानबाटै जो संविधान बन्यो, संविधान सभा बन्यो नि, त्यो संविधान सभा लेख्नुपर्छ भन्ने थियो अन्तरिम संविधानको। तपाईँले अन्तरिम संविधानको स्पिड हेर्नु भने यही संविधान सभा लेख्नुपर्छ भन्ने छ नि त त्यहाँ त। यो कुरा प्रश्न छैन तपाईँको। अन्तरिम संविधानमा के छ भने यो संविधान सभा कहिलेसम्म रहनेछ या यो संविधान सभा प्रमुख काम के हो भन्दाखेरि होइन संविधान नलेखेसम्म हो र यही संविधान सभाले नै संविधान लेख्नुपर्छ भन्ने प्रश्नै छ त अन्तरिम संविधानमा।
तर परिस्थिति नयाँ ठाउँमा पुगेपछि नेतृत्व नयाँ ठाउँमा पुग्नुपर्छ कि पर्दैन?
संविधान किन होइन कसरी पुग्यो? परिस्थितिले त असफल बनाइयो नि त। को जनताले संविधान नलेख भनेको थियो? को किसान मजदुर, को नेपालका युवा युवतीहरू कसले तपाईँको संविधान नलेख भनेको थियो? नलेख्ने यिनी नेताहरू।
तपाईँ मैले बुझ्न नसकेको विप्लवजी, तपाईँ जनताको, किसानको, मजदुरको कुरा गर्नुहुन्छ, तर तिनैसँग जान पाउने एउटा अवसर छ नि निर्वाचन, त्योबाट चाहिँ टाढा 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 भइराख्नु भएको छ।
अनि उनीहरूले नलेखेको हेर्नुहोस् कुरा के हुन्छ भन्दाखेरि जनतालाई पनि कुराहरू सिकाउनुपर्छ निश्चितै रूपले।
सिकेका छैनन्।
सबै कुरा छोड्नु त्यो कुरा।
यत्रो चेतनायुक्त जनताले
म तपाईँलाई मिडियाबाट के भन्छु भने कम्युनिस्ट पार्टी खोल्दाखेरि थोरै मान्छेले खोले हो, पछि त्यो बुझाउँदै बुझाउँदै सबै जनता आएको कुरा हो। प्रजातन्त्रको कुरा पनि त्यही हो। त्यस कारण नेता भनेकै त्यही त हो त। नेता भनेको कुरा कहिलेकाहीँ तपाईँ जनतालाई चेतना हुँदैन, त्यहाँ चेतना भरिदिनुपर्छ, भन्नुपर्छ कि यो गलत छ, तपाईँले जो निर्णय गर्नुहुन्छ त्यो कुरा यता गर्नुहोस् निर्णय। कि आजको नेपालमा 4 वर्षको असफल संविधान सभाको गम्भीर समीक्षा नगरेर र जनताका एजेन्डाहरू आउँदो संविधान सभाले ग्यारेन्टी सम्बोधन गर्छ र त्यो कानुनमा बदलिन्छ भन्ने एउटा नयाँ सहमति नबनेसम्म संविधान सभाको चुनाव व्यर्थको षड्यन्त्रलाई लाद्ने खेल बाहेक अर्को केही पनि होइन। त्यो जनतालाई हामी भन्छौँ,
3 दिनपछि घोषणा हुँदैछ भनिएको छ, तपाईँहरू के गर्नुहुन्छ?
ड्यामेज गरिदिन्छौँ हामी। त्यो षड्यन्त्र हो भन्ने कुरा हामी जनतामा सशक्त ढङ्गले भनिदिन्छौँ नि।
ड्यामेज मात्र हुन्छ कि ब्लास्ट पनि हुन्छ?
होइन, त्यो त अब परिस्थितिले, तपाईँले अघि भनिदिनु, त्यो परिस्थितिले कहाँ पुर्याउँछ। तर म यो भन्छु कि डटेर सामना गरिन्छ।
तर अझै पनि तपाईँको बोलीमा दिशाहीनता छ।
किन किन होइन, म तपाईँले अघि भनेको कुरा मैले त्यो पऱ्यो भने नि त, म अहिले हामी ड्यामेज गर्छौँ, त्यो गलत हो, कन्डेम गर्छौँ, त्यसलाई त हामी भण्डाफोर गरिदिन्छौँ भनेर।
परिस्थितिले कहाँ पुर्याउँछ भनिराख्नु भएको छ।
त्यसपछि उनीहरूले यदि जबरजस्त अरू लाद्न खोज्यो भने त्यसको
लाग्दैन कि यस्तै स्थितिमा गयौँ भने हामी स्वयं ड्यामेज हुन्छौँ,
किन किन ड्यामेज हुने?
जनतासँग टाढिँदै हुनुहुन्छ।
किन जनताको कुरा उठा ल ठिक छ नि त, हामीले त्यो पनि त चुनौती स्वीकार गऱ्यौँ नि त। मैले तपाईँको मिडियाबाट पहिला पनि भनेको थिएँ नि, हामीले गल्ती गऱ्यौँ भने हामी सिद्धिन पनि त तयार भयौँ नि त। राजनीति गर्ने बेला हामी त्यो च्यालेन्ज लिएरै आएको छौँ नि त, होइन? तर सही गऱ्यौँ भने अर्को गलत गर्ने मान्छेहरू पनि सकिन तयार हुनुपर्छ नि। त्यो त प्रतिस्पर्धा गर्न तयार भएर त हामी आइपुगेका छौँ।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
खुसी लाग्यो हाम्रो विषय राख्न दिनुभयो, तपाईँलाई धन्यवाद।
आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।